आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फूल डोज।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी र मजाको रेडियोमा यहाँलाई स्वागत छ। आज पनि गफगाफ गर्नका लागि, मजाको कुराकानी गर्नका लागि म उपस्थित भइसकेको छु। आज म दुईजना अतिथिको साथमा उपस्थित भइसकेको छु। पछिल्लो समयमा निकै नै चर्चित एकजना बाल कलाकार हुनुहुन्छ, जसलाई हामी फुच्चे हिरो भनेर पनि चिन्ने गर्छौँ। अनुभव रेग्मी हुनुहुन्छ। त्यसै गरेर अनुभव रेग्मीको मम्मी हुनुहुन्छ कविता रेग्मी। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। स्वागत छ दिदी यहाँलाई।
Thank you so much.
स्वागत छ अनुभव यहाँलाई।
Thank you.
के छ यहाँको मजाको हालखबर, नयाँ नौलो के छ?
अहिले त खासै केही छैन, अब दसैँ आइरहेछ होइन, दसैँको रमझम त्यही हो।
हजुर। अनुभवको के छ?
मेरो पनि त्यही हो, दसैँको लागि उ छ, दसैँको लागि प्र्याक्टिस भइरहेछ होइन।
हजुर।
अनि उस्तै मेरो इक्जाम।
एक्जाम। ओहो, अब दसैँ पनि आइरहेछ, एक्जाम पनि आइरहेछ, यहाँलाई त गाह्रो भइरह होला।
होइन, त्यस्तो गाह्रो भएको छैन।
पहिला पढ्नुहुन्थ्यो धेरै?
पढ्थेँ।
अब अहिले अनुभव निकै नै चर्चित हुनुभएको छ एउटा बाल कलाकारको रूपमा, सबैले अब फुच्चे हिरो भनेर उहाँलाई चिन्नु पनि हुन्छ। कस्तो लाग्छ अनुभवको मम्मी भनेर चिनिँदा तपाईँलाई?
एकदम प्राउड फिल हुन्छ आफूलाई, खुसी लाग्छ आफ्नो सन्तानको नामबाट आफूले चिनिँदाखेरि चाहिँ एकदम खुसी लाग्छ।
हजुर। हुन त अब तपाईँको आफ्नै पहिचान छ, तपाईँलाई आफ्नै तरिकाले धेरै दर्शकहरूले चिन्नुहुन्छ होइन, तपाईँको पनि आफ्नो नाम छ, तर पनि पछिल्लो समय अब अनुभवको नामसँग जोडिन्छ होइन, कहिलेकाहीँ यस्तो लाग्छ कि लाग्दैन मेरै नामले चिन्दै पनि हुन्थ्यो भनेर?
त्यस्तो चाहिँ लाग्यो, पहिला पहिला लाग्थ्यो, अहिले पछि चाहिँ म ब्रेक लिएँ नि त मैले बाबु भएपछि चाहिँ, अनि ब्रेक लिएपछि चाहिँ उसको नामले चिनिँदा चाहिँ मलाई त्यस्तो ऊ भएन, एकदम रमाइलो लाग्छ मलाई।
कहिले सोच्नु भएको थियो अनुभव चाहिँ अब पछि अब एउटा कलाकारको रूपमा स्थापित हुनुहुन्छ होला भनेर बच्चा हुँदाखेरि अनुभव?
त्यस्तो सोचेको चाहिँ थिएनौँ हामीले, जस्ट अब गर्छै गर्दैन भन्ने चाहिँ थियो होइन, गरिदिए हुन्थ्यो चाहिँ त्यो फिल चाहिँ भएको थियो। अब चाहिँ हामी दुईजनै कलाकार भएको लागि आफ्नो सन्तानले गरिदिँदाखेरि चाहिँ अलिक बेटर हुन्छ कि जस्तो लाग्थ्यो। एउटा फिल्ममा लगाएको थियौँ हामीले, त्यसमा चाहिँ गरेन उसले, रोयो, सानै थियो अनि रोयो मानेन। अनि पछि चाहिँ अनि भिजा गर्लमा चाहिँ एउटा चाइल्ड आर्टिस्ट चाहिएको थियो, अनि त्यसमा चाहिँ लग्दाखेरि अडिसन दिँदाखेरि उसले गर्यो सबै, अनि त्यसपछि त्यहाँदेखि उसको स्टार्ट भएको फिल्मी क्यारियर।
हुन त अब अनुभव एक किसिमले परिचय भइसकेको छ अनुभव रेग्मीको होइन, यहाँले सबैले यहाँलाई चिन्नुहुन्छ, एउटा लोकप्रिय कलाकारको रूपमा तपाईँ स्थापित भइसक्नु भएको छ अहिले। अनुभवलाई कहिलेकाहीँ यस्तो लाग्छ मलाई मामुहरूले यो चलचित्र क्षेत्रमा नल्याएको भए पनि हुन्थ्यो, अरू नै क्षेत्रमा केही गराएको भए पनि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ त्यस्तो लाग्दैन होइन, किनकि मैले यहीँ फर्म गरेँ होइन। यो फर्म गरेँ भने मैले झन् दर्शकबाट माया पाउँछु होइन, त्यसैले।
अनुभवको सोच के छ अब भोलिपर्सि फ्युचरमा ठुलो भएपछि पनि अब नेपाली चलचित्र क्षेत्रमै जम्ने हो?
पहिला भन्ने कुरो त स्टडिज नै ठुलो हो होइन, त्यही भएर म पहिला स्टडिज सकाउँछु, अनि त्यसपछि त्यही एक्टरमै।
एक्टरै बन्ने, नेपाली चलचित्र क्षेत्रमै जम्ने।
हजुर। हजुर।
आज अलिकति फरक कुराकानी गरौँ। अब अरू कुराकानी त हामीले धेरै गरिरहेका हुन्छौँ होइन, दसैँ नजिक हिँड्दैछ, सर्वप्रथम यहाँलाई दसैँको शुभकामना छ।
Thank you so much तपाईँहरूलाई पनि, तपाईँहरूको होल टिमलाई दसैँको शुभकामना।
आज अलिकति दसैँ विशेष कुराकानी गरौँ, अलिकति रमाइलो गरौँ है। दसैँ कसरी मनाउनुहुन्छ, कहाँ मनाउनुहुन्छ अब?
दसैँ चाहिँ हामी खास यहीँ मनाउँछौँ होइन, अब बाहिर, अब घर त बाहिर हो तर उता कोही पनि हुनुहुन्न, त्यही भएर मेरो आमा हुनुहुन्छ, आमा 75 इयर्सको हुनुहुन्छ। सो हामी चाहिँ यहीँ आमाको हातबाट टिका लगाएर चाहिँ दसैँ मनाउँछौँ।
अनुभवलाई दसैँ कस्तो लाग्छ, कतिको मनपर्छ दसैँ पर्व?
दसैँ मलाई धेरै रमाइलो लाग्छ होइन। मलाई दसैँको सबैभन्दा रमाइलो लाग्ने दिन चाहिँ जब 5 डेज हामी टिका लाउने हुन्छौँ नि होइन, त्यति that 5 days are the best.
हजुर। अनि दसैँमा विशेष गरेर दसैँ भन्ने बित्तिकै अनुभवको दिमागमा के आउँछ?
मेरो दिमागमा पहिलो कुरो चाहिँ चङ्गा उडाउने, अनि त्यसपछि त्यही मिठो मिठो खाना खाने, अनि नयाँ लुगा लाउने, घुमघाम गर्ने, त्यही हो।
योपालि अब चङ्गा उडाउने तयारी भइरहेको छ कि छैन? साथीभाइहरूसँग यसो कुराकानी भइरहेको छ कि छैन?
कुराकानी त धेरै भइरहेछ। अब मामा घर जाने हो, अनि दादासँग खेल्ने हो, त्यही हो।
कतिको रमाइलो गर्ने गर्नुहुन्छ अनुभवले दसैँमा?
ऊ चाहिँ यस्तो फेस्टिभलहरू आयो भने एकदम एक्साइटेड हुन्छ, उसलाई दसैँदेखि तिहारमा ऊ भैलो खेल्न हिँड्छ होइन, देउसी साथीहरूसँग सबैसँग देउसी खेल्नुहुन्छ। अनि उसलाई चाहिँ ओहो चाइल्ड आर्टिस्ट हाम्रो घरमा हिरो आएछ भनेर अझ बढी बढी पैसाहरू दिने त्यस्तो चाहिँ छ होइन। अनि उसलाई सबै फेस्टिभलहरू एकदम इन्जोय गर्छ उसले।
कतिको पैसा कमाउनुहुन्छ तिहारमा तपाईँले
तिहारमा देउसी भैलो खेलेर चाहिँ सबैजनाले ठिक ठिकको नै पाउँछ।
देउसी भैलो खेलेर? दसैँमा कति पैसा जम्मा हुन्छ तपाईँको?
धेरै हुन्छ। म पोहोर साल गएको थिएँ होइन, पोहोर साल जाँदाखेरि त्यस्तै 3-4 थाउजन्ड थियो।
अनि के गर्नुहुन्छ त त्यो पैसाले? त्यत्रो धेरै हुँदो रहेछ।
ब्याङ्क खुत्रुके।
ओहो, अहिलेदेखि नै खुत्रुकेमा जम्मा?
अँ के छ र
कति भइसक्यो अहिलेसम्म अनुभवको पैसा जम्मा भन्न मिल्छ?
थाहा छैन, मामुलाई सोध्नु।
मामु कति भइसक्यो अनुभवको पैसा अहिलेसम्म?
धेरै भइसकेको छ उसको।
के गर्ने प्लान छ त अनुभवको त्यो पैसाले अब?
अब जम्मा गरिदिने, अब उसको अब फ्युचर स्टडिजको लागि काम आउँछ होइन, त्यही भएर राखिदिएछ उसको। उसले जति पनि कमाउँछ होइन, फिल्मबाट आउँछ उसको, अब प्रोग्रामहरूबाट जुनबाट पनि आउँछ, सबै हामीले चाहिँ ब्यालेन्स गरिदिने गरेको छ।
ए भनेपछि जति पनि अहिलेसम्म पैसाहरू आइरहेछ मम ड्याडीले चाहिँ जम्मा गरिदिरहनु भएको छ।
हजुर हजुर।
कविता दिदीलाई दसैँ कतिको मनपर्छ, कस्तो लाग्छ दसैँ पर्व?
मलाई पनि दसैँ चाहिँ एकदम मनपर्छ होइन। आफूभन्दा ठुलो बडाको आशीर्वाद लिने होइन, सबैको आशीर्वाद पाइन्छ अनि एकदम रमाइलो लाग्छ। दसैँ तिहार चाहिँ अब एकदम रमाइलो लाग्छ मलाई।
दसैँ भन्ने बित्तिकै ठ्याक्कै के आउँछ दिमागमा?
दसैँ भन्ने बित्तिकै टिका जमरा होइन, अनि ठुल्ठुलो अब आफूभन्दा सिनियरहरू अनि उहाँहरूको आशीर्वाद लिनु, त्यो नै सबैभन्दा ठुलो कुरा हो। पैसा त्यस्तो भन्दा पनि आशीर्वाद ठुलो लाग्छ मलाई चाहिँ होइन। अनि त्यही हो, आशीर्वाद लिनलाई म चाहिँ दसैँमा टिका लाउँछु।
अलिकति बाल्यकालको दसैँ सम्झौँ न, कसरी मनाउनुहुन्थ्यो कविता दिदीले बाल्यकालमा दसैँ?
बाल्यकालमा चाहिँ अब त्यतिखेर अब सानै हुँदाखेरि चाहिँ पैसा टिका लाउनु गएपछि पैसा कसले कति दियो भनेर त्यो टिका लाउने बित्तिकै खोलेर हेर्ने त्यस्तो गरिन्थ्यो। अनि खाने त्यस्तो मात्रै थियो सानोमा चाहिँ। अब पिङ खेल्ने, अनि अब को कसो अब आफूले नचिनेको मान्छेको घरमा पनि गएर अब टिका लगाइदिने होइन, दक्षिणाको लागि त्यस्तो थियो।
अनुभवले चाहिँ कतिको गर्नुहुन्छ? जस्तो अब दसैँ तिहारमा दक्षिणा पाइन्छ नि, खाममा हालेर दिन्छन् होला विशेष गरेर होइन, त्यतिखेर पैसा यसो हेर्ने चलन छ कि छैन यहाँको?
हेर्ने त चलन छ।
अझै छ? कहाँ बसेर हेर्नुहुन्छ?
म सिक्रेट ठाउँमा गएर हेर्छु।
अहिलेसम्म तपाईँले दक्षिणाको रूपमा सबैभन्दा धेरै पैसा पाउनुभएको कति छ?
I don't remember that.
मम्मीलाई दिनुहुन्छ क्या सिधै?
अँ मामुलाई नै दिन्छु,
अनि तपाईँ हेर्नुहुन्न त?
कहिलेकाहीँ हेर्छु।
जस पैसा चाहिँ कति छ भनेर चाहिँ यहाँले हेर्नु चाहिँ हुन्छ, कहिलेकाहीँ चाहिँ मम्मीलाई सिधै दिनुहुन्छ होइन त? अनि दसैँको सपिङ भएको छैन?
दसैँको सपिङ त अलरेडी भएको छ, अस्ति नै गरेको थियौँ होइन। अनि त्यसपछि जापानमा पनि धेरै लुगाहरू किनेँ, त्यो पनि त्यसमै।
चस्मा निकै राम्रो लाउनु भएको रहेछ, कसले किनिदियो?
मामुले।
मामुले? एकचोटि लाउनु त कस्तो देखिन्छ?
Are you kidding me?
वा, साँच्चै हिरो देखिएको छ।
Thank you.
विशेष गरेर अनुभवलाई के कुरा चाहिँ अलिकति लाउन मनपर्छ?
उसलाई चाहिँ त्यस्तै चस्माहरू होइन, अब उसको धेरै चस्माहरू छ, चस्मा चाहिँ धेरै हराउने गर्छ उसले होइन, अनि सुज मनपर्छ उसलाई, त्यही हो, प्यान्ट टी सर्ट
सुज। अहिलेसम्म अनुभवको चस्मा कतिवटा छ गर्नुभएको छ?
छ नि त 5-6वटा होला होइन, हराउनु चाहिँ धेरै हराएछ, लगभग 12-13वटा चाहिँ हराइसक्यो।
अब ड्रेसहरू लाउने कुरामा होइन, खाने कुरामा कतिको चुजी हुनुहुन्छ?
ड्रेसहरू चाहिँ अहिले उसलाई त्यति सेन्स छैन होइन, मैले जे लगाइदिन्छु त्यही हो। खानेकुरामा चाहिँ उसलाई ननभेज मनपर्छ बढी।
अनुभव आफैलाई चाहिँ लाउन के कुरा मनपर्छ? मामुले नभनिकन आफै लाउनु पर्यो भने?
आफै लाउनु पऱ्यो भने स्पोर्ट्स सुजहरू, स्पोर्ट्स सुज अनि जिन्स, त्यही हो।
अनि मामुसँग विशेष गरेर सपिङ जानुभयो भने होइन, छिट्टो तपाईँको त्यो आँखाले ठ्याक्क होइन के कुरा चाहिँ अलिकति हेरौँ हेरौँ लाग्छ, यो चाहिँ किनौँ किनौँ लाग्छ, यो चाहिँ मामुले किन्दै पनि हुन्थ्यो भनेर?
मलाई चस्मा र जुत्ता।
चस्मा र जुत्ताको चाहिँ पुरा सोखिन हुनुहुन्छ।
अँ।
अर्को पनि हेर्छौ तिमीले, मलाई थाहा छ, कार्टुन भएको लुगाहरू हेर्दैन?
कुन के? अँ हेर्दिनँ,
कार्टुन भएको लुगा मनपर्छ?
स्पेसल्ली बेन्टेनको।
घडीको पनि सोखिन हुनुहुन्छ क्या हो? निकै राम्रो घडी लाउनु भएको रहेछ।
अँ
अनि यो गिफ्ट कसले दियो?
यो हङकङको
हङकङबाट? आफै किन्नुभयो कि अरूले गिफ्ट दिनुभयो?
गिफ्ट दिछ।
गिफ्ट दिएको।
तपाईँले प्राय मैले यो तपाईँको हातमा सधैँ देख्छु होइन, प्राय धेरै इन्टरभ्यूहरूमा तपाईँलाई अरूबाट प्रोग्रामहरूमा हेर्नेको बेलामा पनि मैले यो सधैँ देखेको छु ब्रासलेट होइन, किन सधैँ लाउनुहुन्छ?
मलाई यो ब्रासलेट लाउन चाहिँ धेरै मनपर्छ होइन। मलाई अर्को रिजन हो कि म सलमान खानको फ्यान हो होइन, अनि त्यसपछि उसले पनि ब्रासलेट लाउँछ र मलाई पनि ब्रासलेट लाउन मनपर्छ।
अनुभवले गीत पनि निकै मिठो गाउनुहुन्छ है।
नोप।
ए मेरो हजुर टूको गीत गाएको मैले सुनेको थिएँ, सानो टुक्रा सुनौँ न, तपाईँको फिल्म चलिरहेछ होइन, फिल्मको बारेमा पनि कुरा गरौँ।
कुन गीत? ए मेरो हजुर, तर कुन?
हुन्छ, तपाईँलाई जुन सजिलो लाग्छ।
फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर।
अब ए मेरो हजुर हलहरूमा चलिरहेछ, निकै राम्रो चलचित्र बनेको छ होइन, फिडब्याकहरू कस्तो आइरहेछ अनुभवलाई?
फिडब्याकहरू चाहिँ धेरै राम्रो नै आएको छ होइन। प्रिमियरमा पनि धेरै सपोर्ट गर्नुभएको थियो मुभीलाई होइन। सलोन दाई, सलिन दाई होइन, सलिन दाईको डेब्यू मुभी भए पनि उहाँले धेरै राम्रो गर्नुभएको छ होइन। सबैजनाले राम्रै रेस्पोन्स दिइरहनु भएको छ।
अब कविताजीको के छ प्लान? हुन त उहाँले पछि म फ्युचरमा पनि एक्टर बन्छु भन्ने कुरा गर्नुभयो होइन, तपाईँ आफै चाहिँ छोरालाई के बनाउन चाहनुहुन्छ, केही सोच बनाउनु भएको छ?
त्यस्तो सोचेको चाहिँ केही पनि छैन होइन। अब यही फिल्डलाई चाहिँ अगाडि बढोस् भन्ने चाहना हो। अब पछि पढेर अब माइन्ड चेन्ज भयो भने त्यो छुट्टै कुरा हो, तर उसले यही फिल्डमा लाग्छु भनेर हाम्रो तर्फबाट चाहिँ फुल सपोर्ट छ उसको लागि।
अनुभवलाई कस्तो लागिरहेछ नेपाली चलचित्र क्षेत्र, यो क्षेत्रमा काम गरिरहनु भएको छ? हुन त फुच्चे हुनुहुन्छ तर अनुभव निकै बटुलिसक्नुभयो, अनुभव नामै अनुभव छ, अब आफ्नो अनुभव पनि निकै बटुलिसक्नुभयो, कस्तो लागिरहेको छ चलचित्र क्षेत्र?
मलाई चलचित्रको क्षेत्र चाहिँ धेरै रमाइलो नै लागिरहेको छ होइन। सबैजनाले मलाई माया गर्नुहुन्छ होइन, त्यही हो।
अझै के के गर्ने प्लान छ अब यो चलचित्र क्षेत्रमा लागेर अनुभवलाई?
मलाई यो चलचित्र क्षेत्रमा हुँदाखेरि चाहिँ मलाई डिफ्रेन्ट कन्ट्रिजहरू घुम्न मनपर्छ होइन। मन लाग्छ यो फिल्म क्षेत्रमा आएर होइन। अनि त्यसपछि कमेडी रोल होइन, अनि एक्सन गर्नु मन छ।
निकै मिठो बोल्नुहुन्छ अनुभव, उहाँको कुरा सुन्दाखेरि उहाँको उमेर अनुसार त्यो उमेरभन्दा धेरै 2 गुणा 3 गुणाको अनुभवहरू उहाँले व्यक्त गर्नुहुन्छ। उहाँको कुराहरू सुन्दा यति ज्ञानी छोरा पाउनु भएको छ, कसरी बनाउनु भयो यति ज्ञानी छोरा?
त्यो बनाएको होइन, आफै भएको थियो।
कहिलेकाहीँ आफूलाई छक्क लाग्दैन?
कहिलेकाहीँ त्यस्तो फिल हुन्छ यसो। अब अस्ति त्यो टुँडिखेलको प्रोग्राम थियो होइन, ए मेरो हजुरको, त्यो त्यहाँ जाँदाखेरि बाबु तिमी के बोल्छौ भन्दा मलाई केही बोल्न आउँदैन मम्मा, म आफूलाई इन्ट्रोड्युस मात्रै गर्छु, म केही पनि भन्दिनँ भनेर भनिरहेको थियो होइन। स्टेजमा गएपछि त मै छक्क परेँ क्या, उसले के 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 भन्यो, गीत गायो होइन, सबै गऱ्यो होइन, त्यस्तो राम्रो लागेको। अब खुसी लाग्छ त्यस्तो गर्दाखेरि बाबुले।
उमेर सानो छ तर उहाँको कुराहरू सुन्दा, उहाँको विचारहरू सुन्दा यस्तो लाग्छ 40-50 वर्ष कटिसक्नु भएको छ।
40 वर्ष कट्यो बाबु।
कहिलेकाहीँ यस्तो फिडब्याकहरू आउँछ कि आउँदैन अनुभव आफ्नो उमेरभन्दा कति ठुलो कुरा गरेको भनेर?
आएको त एकचोटि चाहिँ छ होइन, एउटा इन्टरभ्यू भएपछि मलाई सबैजनाले त्यो इन्टरभ्यू हेरेर होइन, मेरो रिलेटिभ्सहरूले पनि आमा 40 वर्ष जति कटिसक्यो कि क्या हो भन्दै भन्नु भएको थियो।
मेरो उमेर कति हो मामुलाई सोध्नु भन्नु भएन?
भनिनँ त्यो चाहिँ।
निकै रमाइलो कुराकानी भइरहेछ, हामी एउटा प्रोग्राममा पनि छौँ, हल्ला उत्तिकै आइरहेछ होइन, अझै धेरै कुराकानी गर्न मलाई मन लागिरहेको थियो। ठिकै छ, अरू बेला हामी फेरि पनि कुराकानी गरौँला। जाँदा जाँदै अनुभवको एउटा डायलग त हामी सुन्छौँ ए मेरो हजुर टूबाट।
आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज.
निकै मिठो डायलग छ यहाँको, एकदम मजाले भन्नुहुन्छ होइन, अनुभवलाई मैले हेरिरहेको थिएँ। ठिकै छ, कुराकानी गरिदिनु भयो, रमाइलो कुराकानी भयो यहाँसँग। छोटो मिठो दसैँको बारेमा पनि हामीले बुझ्ने कोसिस गऱ्यौँ। जाँदा जाँदै दसैँको यहाँलाई धेरै धेरै शुभकामना छ।
Thank you, same to you.
तपाईँलाई पनि दसैँको धेरै धेरै शुभकामना छ। समय दिनुभयो मजाको टेलिभिजन र मजाको रेडियोलाई, यहाँलाई धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि एकदम धन्यवाद, तपाईँहरूले इन्टरभ्यू लिइदिनु भयो होइन। अनि तपाईँहरूलाई पनि सबै होल युनिटलाई दसैँको शुभकामना भन्न चाहन्छु र टेलिभिजन यो प्रोग्राम हेरिराख्नु भएको सबै दर्शकहरूलाई पनि ह्याप्पी विजयादशमी भन्न चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।